नमस्ते, अनलाइनतालिम.com र वेबसफ्ट IT नेपालमा यहाँहरूलाई स्वागत छ। आज म एउटा CSS को केही पार्टहरू स्टार्ट गर्न खोजिरहेको छु। आज हामी पढ्नेछौँ, आज हामी मार्जिनको विषयमा पढ्नेछौँ। त सबभन्दा पहिला मैले यो तपाईँ यो फर्मेट हेर्न सक्नुहुन्छ। मैले बेसिक HTML बनाइसकेपछि यहाँ केही बेसिक CSS र ऱ्यापरभित्र राखेको छु। र हामीले एउटा के गर्छौँ भने नयाँ डिभ बनाउँछौँ, त्यसको नाम राख्दैछौँ। जस्ट हामीले के गर्छौँ, टेस्टिङ मार्जिन भनेर मैले एउटा डिभ बनाएँ, क्लास बनाएँ। यो भित्र म एउटा h1 this is websoft IT Nepal, अनि एउटा म के गर्दैछु भन्दाखेरि एउटा p tag लिएँ, मैले केही लेख्दिनँ, this is a software company yeah something केही लेखिदिएँ हो। अब मैले यसलाई सेभ गर्छु र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले यसको स्ट्रक्चर मैले अनलाइन तालिमको फोल्डरभित्र यो index.html बनाएको छु। र अर्को तपाईँले यो हेर्न सक्नुहुन्छ, मैले रिजल्ट हेर्नलाई यो गरेको छु। हेर्नुहोस्, हामीले अहिले यति मात्रै अहिले भर्खर हालेको छौँ। अब यसलाई हामी के गर्छौँ, आफ्नो हिसाबले CSS गर्छौँ। मैले यहाँ डिभभित्र, यो डिभभित्र मैले टेस्टिङ नाम गरेको, टेस्टिङ मार्जिन भनेर मैले एउटा नयाँ डिभ बनाएको छु है। र यो भित्र मैले एउटा h1 र एउटा p tag लिएको छु र यसको मैले यहाँ क्लास यहाँनिर एरेन्ज गरेको छु। त सबभन्दा पहिला म एउटा बोर्डर हाल्दैछु। बोर्डर मैले सपोज 4 पिक्सेल सलिड अनि रेड कलरको मैले यो बोर्डर हालेँ। हालिसकेपछि अब म यसको केही एउटा हाइट पनि डिफाइन गर्छु। जस्तै मैले यहाँनिर 200 पिक्सेलको एउटा सिम्पल हाइट पनि डिफाइन गरेँ र यसलाई मैले रिलोड गरेँ। अब यो हेर्न सक्नुहुन्छ हामीले एप्लाई गरेको यति चाहिँ हाम्रो काम गरौँ। अब हामी गर्ने के भन्दाखेरि सबैभन्दा पहिला यो टेक्स्टहरूलाई म सेन्टरमा ल्याइदिन्छु, सो that अलिकति राम्रो देखियोस् भनेर। त्यसको लागि मैले टेक्स्ट एलाइन सेन्टर एप्लाई गरेँ, गरिसकेँ। अब कुरा आयो यो मार्जिन सेटअप कसरी गर्ने भनेर। त मार्जिन सेटअप गर्नको लागि मैले के गर्छु भन्दाखेरि सिम्पल रूपमा यो जुन हाम्रो यो छ टेस्टिङभित्र है त, टेस्टिङभित्र मैले जुन यो h1 लिएको छु यो भित्र म सेटअप गर्दैछु है त। त्यसको लागि म के गर्छु भन्दाखेरि सबैभन्दा पहिला बोर्डर एउटा लिएँ। बोर्डर हामीले 3 पिक्सेल सलिड र ब्लू कलरको लिएँ है त। र यसको अलिकति म रिजल्ट हेर्न खोजिरहेको छु। यी हेर्नुहोस् हाम्रो यो भयो। अब म चाहन्छु यसको मार्जिन चाहिँ चारैतिरबाट सर्टेन मार्जिन होस् क्या। त यसको लागि म के गर्छु भन्दाखेरि मार्जिन राख्छु यसको अलिकति बढी लिएँ है त, मैले 20 पिक्सेल राखेँ। 20 पिक्सेल राख्दाखेरि के भयो भन्दाखेरि यसको प्यारेन्ट्सदेखि यो बक्स 20 पिक्सेल, यो चारैतिर 20 पिक्सेलले हाम्रो एप्लाई हुन्छ। म यो के गर्छु भन्दाखेरि यो जुन यो हामीले यो राखेको छौँ नि 200 पिक्सेल, यसलाई मैले यसलाई हटाइदिएँ है त। यो जुन यो बक्स छ, यो बक्स चाहिँ हाम्रो यो प्यारेन्ट्स डिभन्दा कति छ भन्दाखेरि 20 पिक्सेल छ। यदि 20 पिक्सेलले अलिकति कन्फ्युजन भयो भने म यसको अलिकति बढाएँ, मैले 40 पिक्सेल गरेँ। त यो 40 पिक्सेल यो जुन यो छ h1 को चारैतिरबाट के हुन्छ, यो 40 पिक्सेल चाहिँ हाम्रो एक्सप्यान्ड हुन्छ। 40 पिक्सेल चाहिँ हाम्रो एक्सप्यान्ड भयो। अब यदि म चाहन्छु भने यो मार्जिन लेफ्टतिर मात्रै होस्, त त्यसको लागि के गर्न सक्छु भन्दाखेरि लेफ्टतिर मात्रै होस् भन्दाखेरि म के गर्न सक्छु भने यसको मार्जिन मैले राखेँ, लेफ्ट कति राख्छु भन्दाखेरि ल 50 पिक्सेल राखिदिएँ भने अब यो हेर्नुहोस् यसको रिजल्ट कस्तो हुन्छ भने यो लेफ्ट साइडबाट 50 पिक्सेल भयो भने अरू अरूबाट बाई डिफल्ट 0 भयो, ठिक छ। यो हेर्नुहोस् 50 पिक्सेल। यदि म राइट साइडबाट गर्न चाहन्छु भने यहाँ हेर्नुहोस् मैले राइट लेखिदिएँ, लेफ्ट राइट, यो हेर्नुहोस् यतापट्टि भयो 50 पिक्सेल। यदि म टप गर्न चाहन्छु भने यहाँनिर टप मार्जिन टप लेख्नुहोस्, मार्जिन टप लेखेर यो फाइललाई सेभ गर्नु थियो, यो हेर्नुहोस् माथिबाट 50 पिक्सेल दियो। त्यस्तै गरेर मैले यहाँ बटम चुज गरेँ, बटम भनेको तलपट्टि एट अ टाइम भयो है त। अब म के गर्छु भन्दाखेरि यो सबै एप्लाई गर्दैछु, लेफ्ट राइट सेन्टर सबै है त। मैले अर्को लाइनमा लेखेँ अलिकति क्लियर बुझाउनलाई। सबैभन्दा पहिला म के गर्छु भन्दाखेरि यो टप लिएँ है त, टप लिन्छु र यसको 1 2 3 4वटा मैले गरेँ। एउटा टप लिएँ, एउटा मैले के गर्छु राइट लिन्छु, अनि एउटा मैले के गर्छु लेफ्ट लिन्छु। सरी यो बटम बनाइदिउँ न, एउटा एरेन्जमेन्ट पनि हुन्छ बटम, र एउटा भनेको हाम्रो यो भनेको लेफ्ट भयो है त। टाइप यही टप राखिदिउँ त, यो टाइप टप भइहाल्यो, यो चाहिँ हाम्रो लेफ्ट भयो है त। म के गर्छु लेफ्ट साइडबाट मैले के गर्न सक्छु भन्दाखेरि यसलाई मैले 150 राखिदिएँ, राइट साइडतिर 20 राखिदिएँ, बटम साइडतिर कति राख्नु ल 200 पिक्सेल राखिदिएँ, र जुन यो टप छ त्यसको मैले जस्ट 10 राखिदिएँ है त। अब यो मार्जिन के हुन्छ भन्दाखेरि यो H1 मा लेफ्ट साइडबाट 150 पिक्सेल, राइट साइडबाट 20 पिक्सेल र बटम साइडबाट हाम्रो 200 पिक्सेल, र यो भनेको टप साइडबाट यानि कि माथिबाट हाम्रो कति पिक्सेलको मार्जिन लाग्न जान्छ त 10 पिक्सेल। यसलाई मैले सेभ गरेँ र यसको रिजल्टलाई मैले रिलोड गरेँ। यी हेर्नुहोस् हामीले भनेकै जस्तो यो चाहिँ यतापट्टि हेर्नुहोस्, हामीले यतापट्टि यो माथिपट्टि हामीले 10 पिक्सेल राखेको थियौँ। म अलिकति कम्पेयर गराउँछु है त। यी हेर्न सक्नुहुन्छ भेल्युहरू। यहाँ हेर्नुहोस् मैले लेफ्ट साइडतिर कति राखेँ भन्दाखेरि 150 पिक्सेल राखेँ। यसबाट पनि प्रमाणित हुन्छ। यसरी हामीले एप्लाई गर्न सक्छौँ हो। अब यही मार्जिनलाई हामीले एकैचोटि सिङ्गल लाइनबाट एप्लाई गर्नु पर्यो भने के गर्न सकिन्छ? यो मार्जिन एप्लाई गर्ने अर्को पनि तरिकाहरू छ। जस्तै मैले यसलाई हटाएँ। यसको लागि के गरौँ भने मार्जिन यदि मैले 50 पिक्सेल लगाएँ भने यसमा के हुँदो रहेछ भन्दाखेरि फ्रम अल साइड यो 50 पिक्सेलको मार्जिन एप्लाई भयो, चाहे लेफ्ट होस् राइट होस् या सेन्टर होस्। यदि मैले यस्तो गरेँ, कस्तो भन्दाखेरि हेर्नुहोस् यो मार्जिन 50 पिक्सेल र यो भनेको 20 पिक्सेल। यसको मिनिङ के भन्दाखेरि यो टप र बटमतिर 50 पिक्सेल लाग्छ र लेफ्ट र राइट साइडतिरबाट कति हुन्छ भन्दाखेरि 20 पिक्सेलको मार्जिन लाग्छ। हेर्नुहोस् यतापट्टि 20 पिक्सेल, यतापट्टि 20 पिक्सेल, यताबाट हाम्रो कति हुन्छ त 50 पिक्सेलको यो मार्जिन एप्लाई भयो है त। यदि हामीले यसलाई यस्तो लेखिदियो भने, जस्तै म के गर्छु भन्दाखेरि टपतिर मैले जहिले पनि हाम्रो यो मार्जिन राख्दाखेरि यस्तो एउटा सर्टेन डाइरेक्सनमा हुन्छ। यो डाइरेक्सन सर्टकट लेख्दैछु। सबैभन्दा पहिलो भेल्यु जुन हुन्छ यो हुन्छ टप भेल्यु, त्यसपछि हाम्रो हुन्छ यो हाम्रो राइट भेल्यु हुन्छ, त्यसै गरी यो चाहिँ हाम्रो के हुन्छ लेफ्ट भेल्यु हुन्छ भने त्यस सरी बटम हुन्छ, बटम हुन्छन् र त्यसै गरेर लास्टको जुन यो भेल्यु हुन्छ त्यो हाम्रो के को लागि हुन्छ त, हाम्रो यो गडबड भयो, हामीले कमा नहालौँ कि यतिकै लेखौँ, टप हुन्छ। त्यसै गरेर हाम्रो यो राइट साइडको राइट, बटमको बटम भेल्यु हुन्छ, तेस्रो भेल्यु भनेको बटम भेल्यु भयो र राइट साइडको भेल्यु भनेको सरी लेफ्ट साइडको भेल्यु भनेको यसलाई मैले र यसलाई टर्मिनेट गर्ने हो। यो आधारमा हामीले के गर्न सक्छौँ त यो गर्छौँ। त मैले यही आधारमा एउटा के गर्छु भने कुनै एउटा भेल्यु राख्छु है त। म माथिपट्टि दिन सक्छु 2 पिक्सेल, राइटपट्टि दिन चाहन्छु 50 पिक्सेल, बटमपट्टि दिन चाहन्छु मैले सपोज गरौँ 25 पिक्सेल र लेफ्ट साइडबाट म कति दिउँ भन्दाखेरि ल है मैले 20 पिक्सेल दिएँ, ठिक छ। यसलाई मैले सेभ गरेँ, यो भेल्युलाई म हटाइदिउँ, माथिको भेल्युलाई हटाइदिउँ र सेभ गरौँ र एकचोटि यसलाई रिफ्रेस गरौँ। यी हेर्नुहोस् हामीले भनेकै जस्तो एप्लाई भएको छ। यी माथि अलिकति थोरै देखिँदैन किनकि हामीले एकदम थोरै भेल्यु राखेका छौँ। यसलाई मैले अलिकति 10 राखिदिउँ। 10 राख्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यस्तो हुन्छ है त। यो भयो। अब अर्को मार्जिन एप्लाई गर्ने अर्को तरिका पनि छन्, जस्तै कि यदि हाम्रो यो भएन, यसमा हामीले के गर्न सक्छौँ भने एउटा डिफाइन गरौँ, सर्टेन भेल्यु डिफाइन गरौँ। मैले के गर्न सक्छु भने विथ लिएँ मैले यसको 50 पिक्सेल, पर्सेन्टेजमा राखिदिउँ न, 50% मैले राखेँ। त यसको आधारमा यो हेर्नुहोस् तपाईँको कस्तो भयो भन्दाखेरि 50 पिक्सेल भयो। यदि यो बक्सलाई म सेन्टर अफ the div राख्न चाहन्छु या स्क्रिन राख्न चाहन्छु भने के गर्न सकिन्छ यो डिभलाई भन्दाखेरि यसको लागि म मार्जिन एप्लाई गर्न सक्छु। त्यसको लागि के गर्नुहोस् भने मार्जिन लेख्नुहोस् र टप र जस्ट यसमा केही पनि गर्नु पर्दैन, अटो राख्दा पुग्छ क्या।
यो अटो राख्दाखेरि के हुन्छ भन्दाखेरि यसरी ठ्याक्कै बिचमा आयो। यदि तपाईँ चाहनुहुन्छ कि माथि पनि अलिकति मार्जिन होस् र तलपट्टिबाट पनि मार्जिन होस् भने तपाईँले यहाँनिर बेग्लै बनाउनु पर्दैन। यसैमा के गर्नुहोस् भन्दाखेरि यो दुईवटा भेल्यु यसमा मानिलिउँ 20 पिक्सेल, मैले के गरेँ 20 पिक्सेल माथिबाट र बाँकी भनेको अटो साइज लिँदा भयो। 20 पिक्सेल माथि र बटमतिरबाट 20 पिक्सेल भयो र यो भनेको हाम्रो अटो साइज भयो। र यो हेर्नुहोस् हाम्रो यो हामीले भनेको जस्तो एप्लाई भयो, ठिक छ। अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि हामीले बटमतिर पनि अलिकति भेल्यु सानो राख्न खोज्छौँ भने हामी यो भनेको टप भयो, यो भनेको लेफ्ट राइट भयो र यहाँनिर मैले जस्ट कति राखौँ भने ल 10 पिक्सेलको मैले यदि मार्जिन एप्लाई गरिदिएँ भने यी हेर्नुहोस् हाम्रो यस्तो यस्तो किसिमको इन्फर्मेसन आउँछ। म यसलाई के गर्छु भन्दाखेरि अलिकति ब्याकग्राउन्ड रेड बनाएँ सो that अलिकति यो एरिया चाहिँ अलिकति हाइलाइट भएर आउँछ र यो टेक्स्ट कालो भन्दा पनि सेतो गरिदिउँ। त्यसको लागि हामीले कलर व्हाइट कलरको हामीले यसमा हाल्न सक्छौँ है। अब यस्तै हो, हामीले के बुझ्यौँ भन्दाखेरि यो जुन मार्जिनको प्रोपर्टी छ हामीले मार्जिनको प्रोपर्टीहरूलाई विभिन्न किसिमले डिफाइन गर्न सक्छौँ र यति गरिसकेपछि हाम्रो यो मार्जिनको कुराकानी सकियो। केही छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामी बाँकी अर्को भिडियोमा हेरौँला। यो हाम्रो वेबसाइट IT Nepal प्रणाली भिजिट गर्दै गर्नुहोला। धन्यवाद।